दर्शकवृन्द, सप्तकोशीदेखि सगरमाथासम्मको १६० किलोमिटर मुन्दुम पदमार्ग अर्थात् ग्रेटर मुन्धुम ट्रेलको बारेमा निकै नै महत्त्वपूर्ण अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको थियो। उदयपुरको बेलका-८ स्थित एल.के खोजमा आयोजित उक्त अन्तर्क्रिया कार्यक्रममा स्थानीय सरकारवालाहरू र सम्बन्धित प्राविधिक पक्षले मुन्दुम पदमार्गका लागि पदमार्ग सुनिश्चित गरिनुपर्ने आग्रह समेत गरेको थियो। कोशी प्रदेशमा पदमार्गका लागि निश्चित गरिएका रुट मध्ये बराहक्षेत्र र बेलका नगरपालिकाले सुनिश्चित गर्नुपर्ने पदमार्ग यकिन नभएकाले सम्बन्धित पक्षसँग छलफल गरिएको कुरा मुन्दुम पदमार्ग बेलका बराहक्षेत्र सरोकार समितिका संयोजक दिनेश कामधुङले व्यक्त गरेका थिए। कोसीटप्पुदेखि चोमोलुङ्मासम्मको ग्रेटर मुन्दुम ट्रेलको कन्सेप्टमा स्वीस सरकारको सहयोग, स्थानीय सरकार र प्रदेश सरकारको योजना साथै हेल्भेटासको प्राविधिक सहयोगमा हाल काम अघि बढिरहेको मुन्दुम पदमार्ग अभियन्ता रमेश राईले बताएका थिए। तपाईलाई यति बेला मुन्दुम पदमार्ग भनेको के होला भन्ने जिज्ञासा लागिरहेको हुनुपर्दछ। हो, आखिर के हो त मुन्दुम पदमार्ग? हामी तपाईहरूमाझ आज यसै विषयमा सांस्कृतिक तथा मुन्दुमविद श्री भोगीराज चाम्लिङ ज्यूसँग गरिएको यो छोटो संवाद सामग्री राख्दैछौँ। आउनुहोस्, उहाँसँगको यो छोटो कुराकानी सुनौ है त।
आजको यो छलफल कार्यक्रम चाहिँ खास गरिकन पहिला यो मुन्दुम ट्रेल भनेर चखेवादेखि माथि साल्पा सिलिचुङसम्म त एकदम सञ्चालनमा पनि छ र धेरैको त्यो आकर्षणको विषय पनि बनिसक्यो यो थलो पनि होइन पदमार्गको हिसाबले। तर यो मुन्दुम ट्रेललाई चाहिँ त्यहाँ मात्रै सीमित नगरौँ, अब यसलाई चाहिँ ग्रेटर मुन्दुम ट्रेलको रूपमा चाहिँ कम्तीमा तराईदेखि सगरमाथासम्म चाहिँ मान्छेलाई पैदल यात्रा गराउँ भन्ने प्रोजेक्ट सुरु भएको छ। त्यो प्रोजेक्ट अन्तर्गत चाहिँ अब यो खुवालुङ क्षेत्रमा चाहिँ जिरो पोइन्ट कहाँ मान्ने अथवा ग्रेटर मुन्दुम ट्रेलको सुरुको पोइन्ट चाहिँ पहिलो पोइन्ट कहाँ मान्ने अनि यो खुवालुङ क्षेत्रमा चाहिँ कुन कुन पोइन्टलाई कसरी जोड्ने भन्ने बारेमा सरोकारवाला समूहसहितको आजको यो छलफल हो। यो कस्तो छ भने किराँती समाजमा चाहिँ उहिले उहिलेका पुर्खाहरूले जुन जुन बाटो हेऱ्यो, जुन जुन ठाउँमा पुग्यो, जे जे कुरा देख्यो त्यो कुरालाई चाहिँ मुन्दुमको रूपमा, मन्त्रको रूपमा चाहिँ जोगाएर राख्ने प्रचलन रहेछ। अनि यो मुन्दुम ट्रेल चाहिँ के हो भन्दाखेरिमा त्यसरी हाम्रा पुर्खाले उहिले उहिले हिँडेको, बसोबास गरेको, शिकार गरी हिँडेको थात थलोहरू, खोला नाला, वन जङ्गल र डाँडा काँडाको नामहरू मुन्दुममा आउँछ। त्यो मुन्दुममा आउने त्यो नामहरू, त्यो ठाउँहरू, त्यो खोला नाला, त्यो झरना, त्यो गुफाहरूलाई फेरि त्यो बाटोलाई पछ्याएर हामीले चाहिँ अब यात्रा गर्न पाइयो भने त्यो ऐतिहासिक, सांस्कृतिक र त्यो रमणीयता पर्यटकीय हिसाबले पनि एक खालको मनोरञ्जनयुक्त हुन्छ भन्ने हिसाबले यो मुन्दुम पदमार्गको विकास गर्न खोजिएको हो। सुरुमा चाहिँ लगभग 8 वर्ष जति अगाडि हाम्रो रमेश राई भन्ने साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ यो हाम्रो संस्कृति, कला, इतिहासलाई पनि पर्यटकीय आकर्षणमा परिणत गर्नुपर्छ है भनेर उहाँले छलफल सुरु गरेर यो मुन्दुम ट्रेल सुरु भएको थियो होइन। त्यो भइसके पछाडि अब चाहिँ यो मुन्दुम ट्रेललाई चाहिँ बृहत्तर रूपमा किराँतीहरूको समग्र त्यो पुर्ख्यौली थलोहरूलाई जोडेर यो चाहिँ त्यो पुर्ख्यौली बाटोहरूमा त्यो मुन्दुम ट्रेलमा चाहिँ त्यहाँको स्थानीय संस्कृति प्रदर्शन गर्ने, स्थानीय खानपानहरू उपलब्ध गराउने, स्थानीय पहिरनहरू देखाउने होइन, र त्यो सहित गर्दाखेरिमा चाहिँ स्थानीयहरूको आर्थिक समृद्धि पनि प्राप्त हुने भन्ने हिसाबले यो गर्न खोजेको। र खास गरिकन चाहिँ यो प्रदेश, हाम्रो अहिलेको जुन यो प्रदेश छ, यो प्रदेशको विकासको एउटा आधार बनाउनुपर्छ मुन्दुम ट्रेललाई भन्ने हिसाबले यो गरेको हो। र यो खास गरिकन अहिले विश्वमा के रहेछ, के भनाइ र अभ्यास रहेछ भने विकासको एउटा खम्बा चाहिँ संस्कृतिलाई बनाउन सकिएन भने त्यो विकास टिक्दैन। संस्कृतिलाई खम्बा बनाइएन भने स्थानीयको आम्दानीको स्रोत बन्दैन, स्थानीयको आम्दानीको स्रोत बनेन भने त्यो स्थानीयले त्यो विकासलाई मन पराउँदैन होइन। जस्तो हामी कहाँ रोड त गाउँभरि पुग्यो नि, बिजुली त गाउँभरि पुग्यो नि, विद्यालयको अत्याधुनिक भवनहरू पनि बन्यो नि, स्वास्थ्य चौकीहरू बन्यो, तर मान्छे गाउँमा किन छैन भन्दा त्यो मान्छे त्यो उसको रहन सहन सहित उसको आय आर्जनसँग जोडेर उसले त्यो टिक्न सक्ने स्थिति नबनेकोले गर्दा मान्छे हामी धेरै बाहिर छौँ अहिले आफ्नो ठाउँभन्दा बाहिर। तर त्यस्तो नहोस्, अब मान्छे आफ्नो ठाउँमा आफ्नो रहन सहन, संस्कृति, इतिहास प्रदर्शन गरेर देखाएर नै आफ्नो आम्दानीको स्रोत वृद्धि गर्न सकुन् र आफ्नो ठाउँमा टिकुन् र त्यो विकास चाहिँ स्थानीय जनताको मैत्री होस् भन्ने हिसाबले यो चाहिँ गर्न खोजेको।
हजुर, आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभएको छ, धेरै धन्यवाद यहाँलाई यो महत्त्वपूर्ण समयको लागि।
हजुर।
अन्त्यमा जाँदा जाँदै तपाईँलाई के भन्नु थियो कि यो भन्नु पाए हुन्थ्यो कि?
होइन, अब यो कस्तो छ भने यो खुवालुङ क्षेत्र चाहिँ अब यो हामीले खास गरिकन यो त्रिवेणीको, सप्तकोशीको त्रिवेणीको ढुङ्गालाई हामीले खुवालुङ भनेर बुझ्ने गरेका छौँ। त्यो खुवालुङको एउटा प्रतीक हो होइन, तर खुवालुङ चाहिँ एउटा क्षेत्र हो। उहिले किराँतीका पुर्खाले यो ठाउँमा खेतीपाती गरेको, शिकार गरेको र लामो समय बसिसके पछाडि मात्रै कोही मधेसतिर रहेको, कोहीतिर पहाडतिर रहेको कारणले गर्दा यो खुवालुङलाई चाहिँ हामीले समग्र प्रदेशको विकास, किराँतीहरूको विकासको र अरू समुदायको विकासको एउटा ठुलो हबको रूपमा के अरे विकास गर्नुपर्छ। त्यसमा तपाईँ हामी सबै लाग्नु पर्यो।